सत्य र तथ्यको ई न्युज खबर हेरेर बसिराख्नुभएका दर्शकहरूलाई हाम्रो नमस्कार।
नेपाल अधिराज्यभरि धेरै खुसीका साथ मनाउँदै आइरहेको महान चाड तिहार नेपालीहरूको ठुलो पर्व हो। यो पर्व किन केका लागि मनाइन्छ त? यसको विषयमा कतिलाई राम्रोसँग थाहा छ भने कतिपयलाई थाहा नहुन पनि सक्छ। तसर्थ आज हामी भाइटिकाका विषयमा सम्पूर्ण जानकारी दिँदैछौँ। भाइटिकाका विषयमा एउटा अत्यन्त प्रचलित जनउक्ति रहेको छ। भाइटिकाका विषयमा एकपटक एकजना चेलीले आफ्ना दाजुलाई टिका लगाउँदै गर्दा यमराजको दूत उनको दाजुलाई लिन आइपुग्दछ। यमदूतका अनुसार उनको दाजुको उमेर पुगिसक्यो अनि अब उनको मृत्यु निश्चय छ। ती चेलीले यमदूतलाई टिकाटालो नसकुन्जेलसम्म पर्खिन भन्छिन् र टिकाटालोका क्रममा यमदूतलाई पनि सँगै राखेर टिकाटालो अनि पूजा गर्दछिन्। यसरी चेलीको श्रद्धा अनि सम्मानबाट खुसी भएका यमदूतले प्रसन्न भएर चेलीलाई वरदान माग्न भन्दा उनले मेरा दाजुलाई नलग्नु भनेर वरदान मागेर बचाएको अर्थात् चेलीको मायाले दाजुभाइको मृत्यु समेत टर्दछ भन्ने जनविश्वास रहेको छ। यमराजले पनि आफ्नो बहिनीसँग यम पञ्चकको पाँचौं दिन टिका लगाउँदा बहिनीले वरदान स्वरूप हरेक वर्ष दाजुलाई यसैगरी टिका लगाउन र पुज्न पाऊँ भन्ने कुरा मागेकाले भाइटिकाको चलन चलिआएको किंवदन्ती रहेको छ। तिहारको पहिलो दिन काग तिहार, दोस्रो दिन कुकुर तिहार, तेस्रो दिन लक्ष्मी पुजा र गोबर्धन पूजापछि दाजुभाइको पूजा गर्ने चलन छ। दिदी बहिनीले पान, सुपारी, नारियल या मिठाई लगायतका कुराहरू दिएर दशैं पश्चात नै दाजुभाइलाई भाइटिकाको निम्तो दिने चलन छ। यसरी निम्तो पाएका दाजुभाइहरू दिदीबहिनीसँग टिका लगाउँदछन्। टिका लगाउनु पूर्व दिदीबहिनीले दाजुभाइलाई विशेष पूजा गर्नका लागि भुइँमा चकटी ओछ्याएर बसेको ठाउँ वरिपरि कलशमा तेल पानी राखेर हरियो दुबोबाट पातलो धारा बगाउँदै 5 पटक अथवा 7 पटक घुमेर घेर्ने कार्यबाट पूजा प्रारम्भ गरिन्छ। त्यस पश्चात अक्षता, फूल, चन्दन, धानलाई भुटेर तयार भएको लाभा छर्कँदै कलशको पानीलाई दुबोले अभिषेक गर्दै पूजा गर्दछन्। यमराजको प्रतीक मानेर कागती प्रजातिको फलको पूजा गरिसकेपछि दैलोमा ओखर राखेर ढुङ्गाको लोहोरोले फुटाई ढोका ढ्याप्प लगाएर काललाई छेक्ने चलन छ। कहिल्यै नओइलाउने मखमली अथवा सुपारी फूलको माला, सदैव हरियो रहने दुबो अनि सयपत्रीको माला लगाएर आफ्ना दाजुभाइको आरोग्य अनि दीर्घायुको कामना गर्ने चलन छ। यस शुभ साइतमा दाजुभाइहरू पश्चिम मुखासन भई बस्ने तथा दिदीबहिनीहरू पूर्वाभिमुख भई दाजुभाइलाई टीका लगाई शुभाशिष दिई शुभ सगुन खुवाउनु उत्तम हुन्छ। शिरमा तोरीको तेल लगाएर दाजुभाइको कपाल कोरेर अनि सप्तरङ्गी टीका लगाइदिएपछि दाजुभाइले पनि दिदीबहिनीहरूलाई टीका लगाइदिन्छन्। सप्तरङ्गी टीकाको कला एकअर्काको निधारमा सप्रेम लगाइसकेपछि दिदीबहिनीहरू आफ्नो गच्छे अनुसारको फलफुल, नैवेद्य, मरमसला दाजुभाइलाई प्रदान गर्दछन् भने दाजुभाइले पनि आफ्नो गच्छे अनुसारको दक्षिणा या अन्य उपहारहरू दिदीबहिनीको पाउमा राखेर ढोग्ने गर्दछन्। यो दिन दिदीबहिनी नभएकाहरूले कसैलाई दिदीबहिनी मानेर या मठ मन्दिरमा गएर टीका लगाउने अनि सामूहिक भाइटिकामा जाने चलन पनि छ। यो पर्व खास गरेर नेपाल, भारत, भुटान, म्यानमार अनि थाइल्यान्डमा समेत आआफ्नै तरिकाले मनाउने चलन छ।